आदरणीय विश्व हिन्दू महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ ज्योत्सना साउद, सरलताकी प्रतिमूर्ति हुनुहुन्छ, अत्यन्तै सादगी। उहाँ गुरुदेवको हरेक कार्यमा, हरेक कार्यक्रमहरूमा उहाँको सहयोग, सेवा, सद्भाव अनवरत रूपमा रहिरहेको छ र उहाँलाई पनि म आफ्नो हार्दिक स्वागत अभिनन्दन व्यक्त गर्दै आफ्नो सारगर्भित मन्तव्यका लागि अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू, बहिनी सावित्री, आदरणीय सभाध्यक्षज्यू, परम पूज्य गुरुदेव नेपाल केसरी राष्ट्रसन्त डाक्टर मणिभद्र मुनिजी महाराजज्यू, भारतबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, बाल संस्कारक श्री पुनित मुनिजी महाराजज्यू, श्री सुलेश मुनिजी महाराजज्यू, महासती श्री लक्ष्मीजी महाराजज्यू, महासती श्री वैशालीजी महाराजज्यू, डाक्टर सृजनाजी महाराजज्यू, आदरणीय विशिष्ट अतिथिज्यूहरू, धर्मप्रेमी समाजप्रेमी महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नमस्कार, जय जिनेन्द्र। आजको यो पवित्र सभा केवल मानव मिलन संस्था पोखराको 30औं वार्षिक उत्सव तथा मङ्गल प्रवेश कार्यक्रम समारोह मात्र होइन, यो त 3 दशकभन्दा लामो समयदेखि शिक्षा, स्वास्थ्य र सेवा मार्फत मानवताको उज्यालो फैलाउने सत्प्रयासको आत्मीय उत्सव हो। आज हाम्रो माझमा उपस्थित परम पूज्य केसरी राष्ट्र सन्त डाक्टर मणिभद्र मुनिजी महाराजज्यूको पावन सानिध्यले यो सभा अझ पवित्र र प्रेरणादायी बनेको छ। मैले उहाँलाई नेपालमा मात्र होइन, भारतमा पनि विभिन्न ठाउँमा सुन्ने सौभाग्य प्राप्त गरेकी थिएँ। कल्याण, करुणा, शान्ति र मानवताको सन्देश समाहित उहाँको दिव्य वाणीले आजको समाजलाई सही दिशा देखाउन अतुलनीय, अमृततुल्य छ। उहाँका हरेक शब्दले हाम्रो मन र आत्मालाई जागृत गर्दछ र हामीलाई सत्य, अहिंसा र सहिष्णुताका मार्गमा अघि बढ्न प्रेरित गर्दछ। महाराजज्यूको जीवन यात्रा केवल एक आध्यात्मिक सन्तको कथा होइन, यो त लाखौं आत्माहरूलाई जागरणको बाटो देखाउने सत्मार्ग हो। उहाँले धर्म, संस्कृति र मानव सेवालाई जीवनका तीन आधारभूत स्तम्भ बनाएर व्यक्तिगत, सामाजिक र राष्ट्रिय उत्थानको सूत्र प्रदान गर्नुभएको छ। भारतका विभिन्न सहरहरू हुँदै नेपालका गङ्गाकोशी हिमालसम्म पुगेर उहाँले मानवताको सेवा र समन्वयको सन्देश फैलाउनु भएको छ। उहाँको प्रवचनमा शान्तिको सङ्गीत हुन्छ, चिन्तनको गहन मार्गदर्शन हुन्छ र सानिध्यमा एक आध्यात्मिक ऊर्जा प्रवाहित हुन्छ। यो ऊर्जा आज हामी सबैले यहाँ अनुभव गरिरहेका छौँ। मानव मिलन परिवार मार्फत उहाँले शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सेवाहरूलाई हरेक व्यक्तिको पहुँचमा पुर्याउन अथक प्रयास गर्नुभएको छ। जात, धर्म, सम्प्रदाय, रङ, लिङ्ग जस्ता सामाजिक सङ्कीर्णतालाई तोड्दै मानव जातिलाई एकताको सूत्रमा बाँध्न उहाँको लोक कल्याणकारी अभियान हामी सबैको लागि अनुकरणीय छ। उहाँले सधैँ समानता, सहिष्णुता र सहअस्तित्वको सन्देश दिनुभएको छ, जुन आजको विभाजित समाजको लागि अत्यन्तै आवश्यक छ। जैन धर्मको गहन दर्शन र अहिंसाको सन्देशलाई विश्वभर फैलाउन उहाँले 35 वर्षदेखि शान्ति पदयात्रामा हुनुहुन्छ। यो पदयात्राले 88,000 किलोमिटरको यात्रा तय गरिसकेको छ। यो यात्रामा सहभागी आदरणीय सन्तहरू दिल्लीदेखि मुक्तिनाथ धामसम्मको सर्वोदय शान्ति पदयात्रा मार्फत शान्ति र प्रेमको सन्देश विश्वभर पुर्याउनु भएको छ।
यो यात्रा केवल किलोमिटरको गणना मात्र होइन, यो त हरेक कदममा मानवताको सन्देश बोकेर विश्व शान्तिको आधार तयार गर्ने महाअभियान हो। महाराजज्यूको योगदान आध्यात्मिकमा मात्रै सीमित छैन। उहाँको समाज सुधार, सागाहरूको प्रचार र पर्यावरण संरक्षणमा पनि उत्तिकै महत्त्वपूर्ण योगदान महाराजजीले दिनुभएको छ। सन् 2015मा राजस्थान उच्च न्यायालयको सन्थारा सल्लेख नाम माथिको प्रतिबन्ध विरुद्ध उहाँले धर्म बचाओ आन्दोलन मार्फत विश्वभरका करोडौं मानिसलाई एकताबद्ध गर्नुभयो। यो उहाँको दृढ संकल्प र नेतृत्वको एक अनुपम उदाहरण हो। हाम्रो समाज तब मात्र समृद्ध र शान्त हुन सक्छ जब हामी धर्मलाई पूजापाठमा मात्र सीमित नराखी व्यवहारमा उतार्न सक्छौँ। हाम्रो मानव समाज तब मात्र समुन्नत हुन्छ जब हामी आत्मिक चेतनाको प्रकाशलाई दैनिक जीवनमा अवलम्बन गर्न सक्छौँ। यसका लागि परम पूज्य डाक्टर मणिभद्र मुनि महाराजज्यू हाम्रा प्रेरणाका स्रोत हुनुहुन्छ। मानव मिलन संस्था जसले 30 वर्षदेखि शिक्षा, स्वास्थ्य र सेवाको क्षेत्रमा अनवरत काम गरिरहेको छ, आज हाम्रा लागि गर्वको विषय हो। यो संस्थाले जात पात, सम्प्रदाय, क्षेत्रको आधारमा विभाजित समाजमा एकता, सहिष्णुता, सद्भावको सन्देश फैलाएको छ। यो संस्था र महाराजज्यूको मार्गदर्शनले हामीलाई नयाँ दिशा र साहस प्रदान गरेको छ। अन्तमा म परम पूज्य डाक्टर मणिभद्र मुनिजी महाराजज्यूलाई हामी सबैको तर्फबाट कोटी कोटी नमन गर्दछु। महाराजजीको दर्शन, तपस्या र समर्पणले हामीलाई सधैँ प्रेरित गरोस्, सशक्त बनाओस् र मानवताको मार्गमा समर्पित बनाओस्। साथै मानव मिलन संस्थाका समस्त परिवार, संयोजक, स्वयंसेवक र शुभचिन्तकहरूलाई मेरो हार्दिक बधाईका साथै शुभकामना व्यक्त गर्दछु। र भारत से यहाँ आए विशिष्ट अतिथिज्यूहरूको मैं स्वागत करती हूँ। साथ साथ एकदम सुंदर नगरी पोखरा में आपका बसाई सुखद होस्, ये कामना करती हूँ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्दछौँ। सनातन संस्कृति, संस्कार संस्कृतिको जगेर्ना र धर्मको जगेर्ना गर्दै हिन्दू राष्ट्र निर्माणका निमित्त अनवरत रूपमा सदैव आफूलाई समर्पित गर्नुहुने आदरणीय विश्व हिन्दू महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष ज्योत्सना साउदलाई हार्दिक धन्यवाद आभार प्रकट गर्दछौँ। एकपटक उहाँप्रति सम्मान अर्पण गर्दै करतल ध्वनिले सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। हामी कार्यक्रमको अत्यन्तै अन्तिम चरणमा छौँ। पूज्य गुरुदेव जय सानक भवन पदार्थ।